नमस्ते, 안녕하세요। Angel Korean भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आज चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरतर्फको पाँचौँ दिनको परीक्षा रहेको छ र एकदमै सहज, सजिलो र सिम्पल क्वेसनहरू आएका थिए, तर केही चाहिँ झुक्क्याउने खालका पनि आएका थिए है। अब यो सधैँ नै भइरहन्छ, सजिलो लागेकोलाई सबै सजिलो हुन्छ, सबै मिलाउनेलाई त सजिलो भइहाल्यो है। अब एउटा दुईवटा बिग्रिनेलाई नि अलिकति गाह्रो थियो, कन्फ्युजन थियो भनि नै हाल्छन् है। अब अलिकति खुरुन्जी, आजकोमा चाहिँ अलिकति खुरुन्जी र ब्लाइन्ड लिसनिङहरू बढी आएको थियो भन्ने कुरा आएको छ विद्यार्थीहरूबाट र तर क्वेसनहरू चाहिँ सजिलो सजिलो छ है त। हेरौँ त एक नम्बरमा यो वैगुगिन इलेक्सन सेन्टर विदेशी कामदार सहयोग केन्द्रमा 컴퓨터를 배울 수 있습니다। Computer है, कम्प्युटरलाई चाहिँ सिक्न सकिन्छ। 외국인 등록증 विदेशी दर्ता परिचय पत्र है, विदेशी दर्ता परिचय पत्र चाहिँ इस्युमेन भयो भने थोनुल नेजियानको पैसा नतिरिकन डट डट रो रो डट डटद्वारा थुरुल सिस्टमदा पैसा नतिरिकन फलानाद्वारा लिन सकिन्छ भनेको यहाँ हेर्ने हो भने पैसा नतिरिकन लिने भनेको मुर्यो, मुर्यो भनेको यसलाई हामीले भन्छौँ निःशुल्क है, निःशुल्क। अब यसैलाई अर्को भाषामा हामीले खोङचा पनि भन्छौँ, खोङचा, खोङचा भनेको पनि निःशुल्क, मुर्यो निःशुल्क, खोङचा भनेको निःशुल्क। अब यसको अपोजिट हुन्छ सूर्य, सूर्य भनेको चाहिँ पैसा तिर्नुपर्ने भन्छ है, सशुल्क, सशुल्क यो भनेको चाहिँ पैसा तिर्नुपर्ने। अब त्यसै गरी यहाँ सुसुर्यो छ, यो सुसुर्यो भनेको चार्ज है, चार्ज। त्यसै गरी यसैलाई हामीले फियोङ पनि भन्न पायौँ, फियोङ भनेको नि खर्च, योगुम भनेर पनि भन्न पायो, योगुम भनेको नि दर खर्च नै हो, तर ठ्याक्कै त मिल्दैन है, ठ्याक्कै मिल्दैन, तर पनि अलिअलि मिल्यो। फियोङ भनेको खर्च है, योगुम भनेको पनि दर अथवा पैसा खर्च, त्यही एउटै एउटै कुरा हो है। अब ह्यानगुम भनेको नगद, ह्यानगुम भनेको नगद, जसमा चाहिँ अब हाम्रो वाफे पर्यो, वाफे पर्यो, वाफे भनेको मुद्रा पर्यो। त्यसै गरी थोङजन, थोङजन भनेको सिक्का पर्यो, सिक्का पर्यो है, यस्ता कुराहरू नगदमा पर्यो है। हारिन भनेको अब डिस्काउन्ट है, यसलाई हामीले के बुझ्छौँ त खाप्सुल, खाप्सुल खाक्ता अथवा काक्ता, खाप्सुल काक्ता, खाप्सुल काक्ता भनेको के हो त मूल्य घटाउनु है। ल यो भयो। अब यहाँनिर हेर्नुभयो भने के रहेछ त विदेशी सहयोग केन्द्रबाट चाहिँ कम्प्युटरको कक्षाहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। अनि विदेशी दर्ता परिचय पत्र है, यो भयो भने त चाहिँ तपाईँले निःशुल्क रूपमा सिक्न पाउनुहुँदो रहेछ। अब तपाईँले यो विदेशी दर्ता परिचय पत्रको कुरा हेर्ले यो चाहिँ तपाईँले कोरिया छिरेको 90 दिनभित्र बनाउनुपर्छ है। ल 90 दिनभित्र बनाइसक्नुपर्छ, यो दर्ता गरिसक्नुपर्छ भनौँ है। ल क्वेसन चाहिँ यस्तो सजिलो आएको छ है आउन चाहिँ। अर्को रहेको छ छनेक शिक्षाए फुलकोकी रोल। छनेक भनेको साँझ, साँझको खानामा फुलकोकी, फुलकोकी भनेको गोरुको मासु गाईको मासुलाई डट डट सिजाङे खास फिरियान छेरिरोल इगत छगत सावासुमिदा भन्छ। ल साँझको खानामा चाहिँ फुलकोकीलाई डट डट गरेर बजारमा गएर आवश्यक छेरो, छेरो भनेको सामग्री, सामग्री है, सामग्री, आवश्यक सामग्री यो कुरा त्यो कुरा सबै चाहिँ किनेर आए भन्छ है। ल सजिलो छ। अब बजारमा गएर के हो त मान्दुरस होला कि, सरी फुलकोकी रोल मान्दुरस होला कि मान्दुल्याको होला कि मान्दुल्म्या होला कि मान्दुर होला भन्ने कुरा है। अब तपाईँले यो सबै ग्रामर थाहा हुनु पर्यो। म सर्टकटमा चाहिँ यिनीहरूको मुनि विशेषता लेखिदिन्छु है। यो असा आशाले दुई काम जोड्छ, दुई काम जोड्छ है, जसमा चाहिँ क्रमशता हुनुपर्छ अथवा सम्बन्ध चाहिँ मिल्नुपर्छ, सम्बन्ध चाहिँ मिल्नुपर्छ, यो दुईटा हुनुपर्छ। अर्को यसले काम गर्छ कारण र परिणाम जोड्छ, कारण प्लस परिणाम जोड्छ। र यसमा चाहिँ फर्स्ट पर्सन आफ्नो कुरा मात्रै गर्न पाइन्छ है। केही कुराले गर्दा आफूले यस्तो गर्न सकिनँ, आफूले त्यस्तो गर्न सकिनँ, अथवा यस्तो भयो त्यस्तो भयो, अथवा यसो यस्तो गरेर त्यस्तो गरे भनेर आफैले आफ्नो कुरा गर्ने है। यो फर्स्ट पर्सनमा युज हुन्छ। यो तपाईँहरूलाई सब थाहा छ है। अब यसको अलावा पनि डिटेलमा हुन्छ, तै पनि बुझिहाल्नुहुन्छ होला। मान्दुल्यागो भन्ने छ, यो रेगो उरेगो भनेको हो ने विचारले, ने विचारले। ल ने विचारले भनिसकेपछि यहाँ के हुने भयो त, ने विचारले भनेको जहिले पनि फर्स्ट पर्सनमै लाग्छ है। र यो पास्ट र प्रेजेन्ट टेन्समा लाग्छ, पास्ट र प्रेजेन्ट टेन्समा लाग्छ। यो तपाईलाई थाहा भएकै कुरा भयो है। अब यसमा अर्को केही पनि छैन, फ्युचरमा यो लाग्दैन, फ्युचरमा अर्थात् फ्युचर टेन्समा लाग्दैन। र अर्को चाहिँ सेकेन्ड पर्सनसँग पनि लाग्दैन, सेकेन्ड पर्सनसँग लाग्दैन है। ल, यसको विशेषता भनेको यस्तो भयो। साथै मान्दुलम्य भनेको अब दुईटा हुन्छ। यो मान्दुलम्यमा पनि यो म्य उम्य भनेको दुईटा हुन्छ है। यो एउटा हुन्छ चाहिँ एडजेक्टिभ हुन्छ, एडजेक्टिभ हुन्छ है। एउटा के हुँदो रहेछ एडजेक्टिभ। एडजेक्टिभसँग म्य उम्य जोड्यो भने यो म्य उम्यको अर्थ हुन्छ र है, अर्थात् यसले दुईवटा विशेषतालाई जोड्छ। त्यसै गरी यदि भिएसटीसँग म्य उम्य आयो, भिएसटीसँग चाहिँ म्य उम्य आयो भने यसको अर्थ अब हुन्छ सँगसँगै, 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 अथवा तपाईँले यसैलाई अर्को पनि दही गर्दा भनेर पनि पढ्नु भएकै छ, दही गर्दा है। यो भनेको मेन्स उमेन्स जस्तै हो भनौँ न, सिमिलर टु के जस्तै रहेछ त मेन्स उमेन्स, मेन्स उमेन्स जस्तै हो। ल, सहज छ है, सजिलो छ, बुझ्नुहुन्छ। ओके, अर्को छ मान्दुरा। मान्दुरा अब यो र उरको चाहिँ के हुन्छ, भिएसटीसँग खादा ओदा जोडिँदैन, खादा ओदा जोडिँदैन, जोडिँदैन। सरी, भिएसटीसँग नहुन, भिएसटीको ठाउँमा अलिकति मेटाउनै पर्ने भयो। भिएसटीको ठाउँमा खादा ओदा जोडिँदैन। तर वाक्यको अन्त्यमा, तर वाक्यको अन्त्यमा खादा ओदा नै आउँछ, नै आउँछ। तर वाक्यको अन्त्यमा चाहिँ खादा ओदा नै आउँछ भन्ने है। ल, यसको मुख्य विशेषता यही हो, अर्थात् केही काम गर्नको लागि कुनै ठाउँमा जानु भन्ने हुन्छ। यो भिएसटीको ठाउँमा जुन यो र उ र भन्दा अगाडि आउने जुन यो मान्दुल्दा छ, यस्तोमा चाहिँ तपाईँको यो खादा ओदा आउने भएन, अरू सबै आउने भयो। ल, अब तपाईँको सर्टकटमा चाहिँ यो ग्रामरहरू यति नै हो है। अब यो ग्रामर यतिबाट चाहिँ माथिको आन्सर पत्ता लगाउन सकिन्छ है। ल, छन्नेक शिक्षाए फुलकोकी रोल, साँझको खानामा फुलकोकीलाई डट सिजाङे खास। यो फुलकोकीलाई अब के होला त, फुलकोकीलाई बनाएर बजार गए हुन्छ होला कि है। अब फेरि बनाए बजार गए त ठिकै थियो, बजार गएर यो कुरा त्यो कुरा सबै पकाउनलाई आवश्यक पर्ने सामान किने भन्छ। अब यो पकाएर भन्ने हुन्छ है, अर्थात् यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो, दुईवटा काम बुझ्नु पर्यो। यो चाहिँ पहिला बनाउने काम गर्यो अनि बजार गएर आवश्यक सामान किन्यो भन्दा लजिकल फिट बस्दैन है, यो मिल्दै मिलेन, न कारण परिणाम छ है। अब मान्दुल्याको बनाउने विचारले, यो चाहिँ साँझको खानामा फुलकोकी बनाउने विचारले बजारमा गएर आवश्यक सामग्री सबै किन्यो भन्न त पाइयो, यो मिल्यो है। अर्को छ मान्दुल्म्या बनाउँदै गर्दा उहाँ खाना पनि फुलकोकी पनि बनाउँदैछ, आवश्यक सामान चाहिँ किन्न बजार पनि गएको छ भन्ने सेन्स त मिलेन। एडजेक्टिभसँग दुईवटा विशेषता जोड्न मिल्थ्यो। अब यो मान्दुल्दा भनेको त भिएसटी हो, भिएसटीसँग जोड्यो म्या म्या जोड्यो भने दुईवटा काम सँगसँगै गरेको, चिया पनि पिएको छ टिभी पनि हेरेको छ भनेको जस्तो हो। अब यहाँ चाहिँ फुलकोकी पनि बनाउने सँगै बजार पनि जाने त हुँदैन, त्यही भएर यो पनि मिलेन। अर्को छ मान्दुल्ल, मान्दुल्ल है, मान्दुल्ल ठिकै हो, यो पनि मिल्थ्यो। यो फुलकोकी बनाउन भन्ने त मिल्थ्यो नि, फुलकोकी बनाउन यो कुरा त्यो कुरा किन्न बजार गए भन्नु पर्थ्यो है। लास्टमा यहाँ चाहिँ सा छ, सा वासुमिदा छ। अब यो हाम्रो सा वासुमिदा भयो भने र उ र फिट बस्दैन। हामीलाई के भनेको छ, वाक्यको अन्त्यमा खादा ओदा आउनुपर्छ भन्छ, त्यही भएर यो र उ रवाला पनि मिलेन। ग्रामर चाहिँ यतिको सजिलो छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ है। ल, अब अर्को गरौँ। यो छ छागबजाङ्गिना, छागबजाङ कार्यस्थल, यो भनेको कार्यस्थल, कार्यस्थल। छागबजाङ्गिना कार्यस्थल वा थुक्चङ, थुक्चङ भनेको विशेष कार्यस्थल अथवा विशेष 환경에서, 환경 भनेको वातावरण, विशेष वातावरणमा 안전을 유지하고, 안전 भनेको सुरक्षा, 안전 भनेको सुरक्षालाई कायम राख्ने र फुसाङ, फुसाङ भनेको घाउ, घाउ जसलाई हामीले साङ्छ पनि भन्छौँ, साङ्छ है, साङ्छ भनेको पनि घाउ हो। ल, सुरक्षालाई कायम राख्ने र फुसाङुल घाउलाई एबाङ हाँगी उये, एबाङ हादा भनेको रोकथाम गर्नु, रोकथाम गर्नको लागि, रोकथाम गर्नको लागि सायङदैनुन प्रयोग हुने छन्मुनजगिन उइरिउमिदा है। ल, रोकथाम गर्नको लागि प्रयोग हुने है, प्रयोग हुने चाहिँ छन्मुनजगिन भनेको आधारभूत उइरिउ लुगा हो भन्छ। के रहेछ त अब कार्यस्थल अथवा विशेष वातावरणमा सुरक्षा कायम गर्नको लागि घाउहरू, घाउ चोटपटक हुनबाट रोक्नको लागि प्रयोग हुने भन्छ। अब कार्यस्थलमा प्रयोग हुने पक्कै पनि छागबजाङ छैन, फोबक भयो है। अब यो चाहिँ फोबक। ओके, यो छङजाङ भनेको चाहिँ बिजनेस सुट भयो, बिजनेस सुट भयो है। अब यो चाहिँ कोट प्यान्ट लगाएर विशेष गरी मिटिङहरूमा अफिसहरूमा जाने हो, काम गर्दा चोट लाग्नुबाट त बचाउँदैन। हानबोक भनेको कोरियन परम्परागत पोसाक, कोरियन परम्परागत पोसाक है, पोसाक। ओके, अर्को छ फोबोक भनेको सेफ्टी लुगा, सेफ्टी लुगा। ल, अर्को छ आन्जनमो, आन्जनमो भनेको चाहिँ सेफ्टी हेलमेट है, हेलमेट। ल, यो चाहिँ सेफ्टी हेलमेट हो। अब तपाईँको चोटसोटबाट लगाउन, के अरे चोटसोटबाट बचाउनलाई लगाउने उइरिउ भनिदिएको छ नि त, उइरिउ लुगा भनिसकेपछि फोहोबोक। आन्जनमो पनि सेफ्टी चोटसोटबाट बचाउँछ, तर यसले चाहिँ तोकेरै लुगा भनिदिइसकेपछि हामीले अब आन्जनमो लगाउन मिलेन है त। ओके, अर्को लास्ट रहेको छ, यो हेर्नुहोस् त, थाम खरिमल फोको तलको चित्रलाई हेर्नुहोस् र यो मिल्ने चाहिँ शब्द छान्नुहोस् भनेको छ। अब यो के होला त, तपाईँले धेरै पटक गरिसक्नुभयो, यो चाहिँ पक्कै पनि हो छङसुगी। छङसुगी भनेको water dispenser, water dispenser, water dispenser हो। अब यो हेर्नुभयो भने नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज, यो फ्रिज हो त होइन, यो एइखन एसी हो त होइन, नाल्लो हिटर हो त होइन, यो चाहिँ के हो हिटर हो है। अनि यो चाहिँ के हो एसी हो, र नेङजाङ्गो भनेको फ्रिज हो है। ल, यिनीहरू भयो, यो सजिलो छ। अब तपाईँ कहिलेकाहीँ छङसोगीसँग यो छङसोगी झुकिन होला, छङसोगी, छङसोगी भनेको भ्याक्युम क्लिनर, भ्याक्युम क्लिनर अर्थात् भुइँसुइँ सफा गर्नेवालालाई भन्छ छङसोगी। र छङसोगी भनेको चाहिँ वाटर डिस्पेन्सर, यसले चाहिँ पानी सानी खन्याउने, पानी हाल्ने काम गर्यो है त। ल, आजलाई यति गरौँ। यहाँसम्म चाहिँ हेरिदिनु भयो। तपाईँहरूलाई चाहिँ 120वटा चाहिँ युबिटी सेटहरू चाहियो अथवा तपाईँहरूलाई ट्याप इक्जाम दिन इच्छा लाग्यो भने चाहिँ हाम्रो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ आउनु होला है त। ल, 감사합니다।